पेट्रोलको भाउ चाहिँ दिनकै बढेको बढे देख्दाखेरि हजुरलाई पनि पक्कै नै इभी किन्ने सोच गरिराख्नु भएको होला। त्यही भएर आज चाहिँ म हजुरलाई यो एकदमै नेपालमा प्रचलित भएको गाडी आइकार V23 को बारेमा चाहिँ जानकारी लिन भनेर हामी यो सोरुममा आइसकेका छौँ। नमस्ते र स्वागत छ कार नेपालमा। आज हामी मैले भने जस्तै यो आइकार V23 को बारेमा यहीँको सेल्स पर्सनद्वारा चाहिँ जानकारी लिनेछौँ। सो केही ढिला नगरिकन हाम्रो आफरिन म्यामलाई चाहिँ आफ्नो भिडियोमा welcome गरिहालौँ है त। नमस्ते।
नमस्ते।
सो हजुरको इन्ट्रोडक्सनबाट सुरु गरौँ न त पहिला है।
मेरो नाम चाहिँ आफरिन हो, म चाहिँ ओमरजेको उत्तरढोका नेपालबाट।
सो आज चाहिँ हामी हजुरको द्वारा चाहिँ यो आइकार V23 को बारेमा एकदम धेरै जानकारी लिनेछौँ होइन, त्यही भएर बिस्तारै हामी चाहिँ लाग्नेछौँ।
हजुर
सो इभी भन्ने बित्तिकै, एउटा इभी गाडी भन्ने बित्तिकै अब मान्छेको कन्सर्न चाहिँ ब्याट्री कस्तो छ, रेन्ज कस्तो छ भन्ने कुरा हो नि त।
हजुर
सो सबैभन्दा सुरुमा चाहिँ हजुर मैले यो गाडीको ब्याट्रीको बारेमा सोध्न चाहेँ, के एक्सप्लेन गरिदिनुहोस्।
हजुर हजुर। सर, हाम्रो यो V23मा चाहिँ हजुरको LFP CATL battery हुन्छ। LFP भनेको हजुरको लिथियम आयन फस्फेटको। हजुरको मोस्ट अफ the अहिले इभी भेहिकलहरूमा यही ब्याट्री युज हुन्छ होइन। र हाम्रो यसको V23को ब्याट्री क्यापासिटी चाहिँ तपाईँको 59.93 हो।
59.9 किलोवाट आवरको भन्नुभयो होइन, त्यो ब्याट्रीले चाहिँ यो कारमा कतिको रेन्ज दिन्छ त?
हजुर। यसको नर्मली क्लेम चाहिँ हजुरको 401को क्लेम हुन्छ, that is a CLTC range. तर यसले रियल वर्ल्डमा रेन्ज दिने भनेको हजुरको 350सम्म चाहिँ दिन्छ हजुरलाई।
सो मैले देख्दाखेरि पनि यो गाडी एकदम रगेड टाइपको अफरोडलाई बनेको जस्तो देखिरहेको छु होइन।
हजुर हजुर।
अनि त्यो क्लेम रेन्ज चाहिँ हाम्रो अफरोडमा जाँदाखेरि पनि त्यत्तिकै हुन्छ होला कि के छ?
तपाईँको स्लाइटली डिफ्रेन्ट हुन्छ होइन। तपाईँको अफ रोडहरूमा चाहिँ किनभने पावर अलिकति धेरै लाग्न सक्छ, because of that चाहिँ तपाईँको 20 to 30 किलोमिटर्सको डिफर चाहिँ हुन जान्छ।
20-30 किलोमिटरको डिफ्रेन्स चाहिँ हुनसक्छ।
हजुर।
सो हाम्रो काठमाडौँहरूको यो सिटिजमा पनि उत्तिकै रेन्ज हुन्छ कि केही फरक?
सिटिजहरूमा चाहिँ तपाईँको नर्मल तपाईँको 350भन्दा पनि धेरै पनि रेन्ज पाउनु भएको छ धेरैजनाले होइन, लाइक 360सम्म पनि आउनु राम्रो रिभ्यू आएको छ हाम्रो यसको रेन्जमा।
कस्टमरहरूको रिभ्यू पनि आइरहेको छ। भनेपछि 59.9 किलोवाट आवरले मैले मेरो डेली लाइफमा र कतै घुम्न जाऊँ न त भन्यो भने पनि एकदम राम्ररी मिल्छ।
हजुर, इजिली मिल्छ हजुरको, पोखरासम्म पुग्नलाई पनि इजिली पुग्न सक्नुहुन्छ।
सो अब हजुरले ब्याट्रीको कुरा चाहिँ मलाई भनिदिइहाल्नु भयो होइन, अब त्यसलाई सँगसँगै कुरा गर्दाखेरि चाहिँ चार्जिङको पनि एकदमै क्वेसनहरू आउँछ नि त हाम्रो कस्टमरहरूबाट।
हजुर हजुर
यसलाई चार्ज गर्न चाहिँ अब हजुरले नै चार्जर प्रोभाइड गर्नुहुन्छ कि केही आफैले गर्नुपर्ने हो कि कस्टमरले, के छ?
हजुर सर, यसमा चाहिँ नर्मली आउने चाहिँ एउटा चार्जर हो, तर हामीले चाहिँ अहिले दुइटै चार्जर प्रोभाइड गर्दैछौँ हजुरलाई, 3 किलोवाट र 7 किलोवाट दुइटैको। र हजुरको 3 किलोवाटले चार्जर जुन हाम्रो फास्ट चार्जिङबाट हजुरको क्यारिएबल चार्जर हो, त्यसले चाहिँ हजुरको 28 to 30 मिनट्समा हजुरको फुल चार्ज हुन्छ। वेयर एज तपाईँको 7 किलोवाट चार्जरबाट चाहिँ तपाईँको 7 to 8 आवर्समा त्यो चाहिँ हजुरको होम चार्जर भयो, 7 to 8 आवर्समा चाहिँ तपाईँको फुल चार्जिङ जान्छ।
3 किलो वाट र 7 किलो वाटको चाहिँ हजुरले प्रोभाइड गर्नुहुन्छ।
हजुर हजुर।
अनि फास्ट चार्जिङ पनि सपोर्ट गर्छ होला यो त्योभन्दा बढी होइन?
यो फास्ट चार्जिङ पनि सपोर्ट गर्छ।
त्यो चार्ज गर्न चाहिँ कतिकोसम्म सपोर्ट गर्छ र कति फास्ट चाहिँ चार्ज हुन्छ त्यो?
तपाईँको 8 to 120सम्म पनि इजिली गर्न सक्छ होइन यसले चाहिँ। र चार्जिङको टाइम पिरियड तपाईँको फास्ट चार्जिङबाट चाहिँ म्याक्सिमम् भयो भने तपाईँको 30 to 32 minutes जति चाहिँ हुन्छ।
सो भनेपछि हामीले 80 किलो वाटभन्दा माथिको चार्जर युज गऱ्यो भने चाहिँ 30 मिनटदेखि भइसक्यो, फुल भइसक्छ होइन।
हजुर हजुर,
भनेपछि चार्जिङ पनि यदि कतै टाढै जानु पऱ्यो भने पनि हामीले चार्ज गरेर धेरै लङ डिस्टेन्स पनि गाडीमा जान सकिन्छ होइन।
त्यो इजिली कभर हुन्छ। हजुर
चार्जिङकै कुरामा चाहिँ अब सेटअप गर्नुपर्ने हुन्छ नि घरमा, हजुरहरूले आफैले गएर गरिदिनुहुन्छ कि कस्टमरले आफैले गर्नुपर्ने हो कि के?
हजुर। हामीले चाहिँ हाम्रो मेन सर्भिस टेक्निसियन जसले यसकै लागि जुन हामीले ट्रेन गरेको हुन्छौँ उहाँले नै गएर इन्स्टल गरिदिनुहुन्छ, त्यो पनि एफओसीमै गरिदिनुहुन्छ, फ्री अफ कस्टमै हुन्छ हजुरको।
फ्री अफ कस्टमै गर्नुभयो। सो हजुरहरूले चार्जिङ चाहिँ हामी यहाँ घरमा गएर जोड्नुपर्ने छ भने उहाँहरूले फ्री अफ कस्टमै हजुरको चार्जिङ क्यापेसिटी घरको अनुसारको जोडिदिनुहुन्छ होइन।
हजुर
अनि चार्जिङ घरमा जोड्दाखेरि चाहिँ नर्मल केही हुन्छ कि रिक्वायरमेन्ट केही छ कि?
हजुरको रिक्वायरमेन्ट लाइक एटलिस्ट अब 32 एम्पियरको चाहिँ तपाईँको इलेक्ट्रिसिटीको चाहिँ हुनुपर्ने हुन्छ र अर्थिङ चाहिँ हुनुपर्ने हुन्छ।
हजुरको घरमा चाहिँ अर्थिङ गरेको छ र 32 एम्पियरसम्मको सपोर्ट गर्ने मिटर छ भने चाहिँ उहाँहरूले इजिली आएर फ्री अफ कस्टको चार्जर चाहिँ जोडिदिनुहुन्छ होइन। सो अब हामीले ब्याट्रीको कुरा पनि थाहा पाइहाल्यौँ, चार्जिङ कुरा पनि थाहा पाइहाल्यौँ होइन। मान्छेलाई अब अलिकति डर लाग्ने भनेको इभी भइसकेपछि चाहिँ पानीमा लान मिल्छ कि मिल्दैन होइन, त्यो कुरा एकदम डर हुन्छ नि त मान्छेलाई।
हजुर,
त्यसको कुरा चाहिँ अब डराउनु पर्दैन किन भनेर चाहिँ हजुर एक्सप्लेन गरिदिनुहोस्।
त्यस्तो डराउनु पर्दैन किनभने हाम्रो भेहिकल पनि तपाईँको यसमा IP67 available भएको छ। त्यसले गर्दा चाहिँ के छ भने तपाईँको इभन तपाईँको जुन बेस हुन्छ ब्याट्री बेसमा हुन्छ हाम्रो, सो त्यो चाहिँ यदि पानीमै डुब्यो नै टोटल्ली भने पनि तपाईँको 30 मिनटसम्म डुबेरै बस्यो भने पनि केही हुँदैन तपाईँको ब्याट्रीमा, ब्याट्री हेल्थमा केही फरक पर्दैन तपाईँको,
फरक परेन। जहाँ आइस भेहिकल जान सक्छ त्यहाँ इभी भेहिकल जान सक्छ, जान सक्छ।
इजिली जान्छ।
यो गाडी त झन् जान सक्ने भयो किनकि अफरोडकै लागि भनेर बनेको गाडी होइन त।
मोर पावरफुल, यो त मोर पावरफुल है, इजिली जान्छ। हजुर
ठिकै छ। वारेन्टीको हामी अब नेपालमा पानीको डरमा पनि केही हुने भएन किनकि नेपालमा बाढीहरू पनि एकदमै आइरहनु हुन्छ नि त।
हजुर, आइरहन्छ।
अनि अफरोड जाने भनेपछि खोला नाला पनि जानु पऱ्यो, त्यसमा पनि केही डर मान्नु परेन हामीले।
हजुर, केही डर मान्नु परेन। अल्सो यसको सेफ्टी रेटिङ पनि हजुरको युरो एनक्यापबाट तपाईँको 5 स्टार सेफ्टी रेटिङ आइसकेको भेहिकल हो यो चाहिँ।
हजुर, यो I card त्यो भएपछि त झन् ढुक्क भयो हामीले, केही डर नै हुने भएन होइन त।
हजुर हजुर
सो अब त्यो कुरा त भइ नै हाल्यो होइन। अब हजुरहरूले कस्टमरलाई चाहिँ वारेन्टीहरू के कति प्रोभाइड गर्नुहुन्छ त्यो कुरा पनि?
हामीले चाहिँ यसमा हजुरलाई ब्याट्री र मोटर दुइटैमा 8 इयर्सको अर 1,50,000 किलोमिटरको वारेन्टी प्रोभाइड गरेको छौँ, whichever comes first, like 8 years or 1,50,000 kilometers।
So जुन पहिला आयो त्यही नै भयो होइन त।
हजुर,
भनेपछि 8 इयर्ससम्म भनेपछि त एकदम धेरै टाइम भयो, ढुक्क भएर लिँदा केही फरक डराउनै परेन मान्छे।
धेरै लङ टर्मै भयो तपाईँको। हजुर
त्यही माथि वारेन्टी अर्को 1,50,000 किलोमिटरसम्म भनेपछि हजुरले जति चलाएर यो थोत्रो हुने गाडीसम्म चलाए पनि यो गाडी चाहिँ केही पनि हुनेवाला छैन होइन त।
हजुर
हामीले अब ब्याट्री र चार्जिङको पनि थाहा पाइहाल्यौँ होइन, देख्दा पनि एकदम रगेड देखिरहेको छ यो गाडी। सो अलिकति लुक्सको पनि कुरा गरौँ न त होइन।
हजुर, स्योर सर।
यसमा यो हेडलाइटहरू जुन छ होइन, त्यो चाहिँ के खालको युज भइरहेको छ त्यो अलिक?
हजुर, यो चाहिँ तपाईँको एलइडी ल्याम्पमै हुन्छ होइन, प्लस तपाईँको यो अलिकति ओल्ड एज फेसनबाट इन्सपायर भएर बनाइएको कारणले यो मोर टु क्लासिक पनि देखिन्छ तपाईँको, प्लस एट्र्याक्टिभ पनि, र एलइडी ल्याम्प भनेको तपाईँको हिटेड पनि हुन्छ, जसले गर्दा चाहिँ डिफगर लाइट पनि भनिन्छ यसलाई चाहिँ, फग हुँदैन, फरक पर्दैन।
यसो फगहरू भयो भने पनि हामीलाई त्यस्तो केही फरक पर्ने भन्ने छैन होइन।
हजुर
सो बाहिरकै कुरा गर्दाखेरि ग्राउन्ड क्लियरेन्स पनि कुरा आउँछ, झन् नेपालको बाटोमा त एकदमै चाहिने भनेको र कस्टमरले सोध्ने भनेको पनि त्यही नै कुरा हो होइन।
हजुर हजुर हजुर।
ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ गाडी?
यसको ग्राउन्ड क्लियरेन्स हाम्रो 210 mm रहेको छ सर।
210 mm भनेपछि नेपालको अफरोडलाई पनि एकदमै इजिली जान सक्छ।
हजुर, इजिली हुन्छ। हजुर
ग्राउन्ड क्लियरेन्सको कुरा पनि थाहा पाइहाल्यौँ हामी। लाइट पनि तपाईँहरूले चाहिँ डिफगर पाउन सक्नुहुन्छ भनेपछि फग भएको ठाउँमा पनि यो लाइटले चाहिँ एकदम मजाले काम गर्नेवाला छ। सो त्यो पनि हामीले कुरा गरिहाल्यौँ। अब त्यो सँगसँगै नेपालमा एकदम म्याटर गर्ने कुरा भनेको कस्ट पनि एकदम म्याटर गर्छ होइन।
हजुर।
कस्टको कुरा पनि अलिक गर्दाखेरि यो स्पेसिफिक भेहिकलको चाहिँ कति पर्छ
यो भेहिकलको चाहिँ हाम्रो 49,99,000 रहेको छ सर प्राइस।
49,99,000।
हजुर,
सो यसमा एभाइलेबल भेरिएन्स चाहिँ यही मात्र हो कि अरू मोडलहरू पनि कुनै छ कि?
छैन सर, यही मात्र हामीसँग एउटा मात्र मोडल भयो।
एउटा मात्र मोडल हो।
हजुर, कलर अप्सन यसमा हामीसँग 6वटा छ हजुरको, black, white, grey, green, silver, orange आउँछ सर।
कलर अप्सन चाहिँ के के छ त? 6-7वटा कलर अप्सनमा हामीले गाडी पाउन सक्छौँ भनेपछि कलर अप्सन पनि हजुरले छाने अनुसार हजुरको फेभरेट कलर अनुसार चाहिँ गाडी लिन सक्नुहुन्छ हाम्रो कस्टमरले होइन त।
छ हजुर हजुर, रोजी रोजी पाउनुहुन्छ। हजुर
सो हजुरले यो गाडीको चाहिँ प्राइस 49,99,000 भन्नुभयो होइन।
हजुर
अब यदि कोही कस्टमर आउनुहुन्छ यहाँ भने चाहिँ अब यसमा यो आइकार V23मा चाहिँ केही अब अफरहरू छ कि, अनि इनकेस अब उहाँहरूले फाइनेन्समा लिन्छु भन्नुभयो भने चाहिँ केही छ कि त्यसको अफरहरू चाहिँ हजुरले?
हजुर, लाइक अब यसमा चाहिँ हाम्रो 40% हजुरले यसमा डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। लाइक 40%को डाउन पेमेन्ट हजुरको अप्रोक्स कस्ट यसमा 20 लाक्स जति पर्न जान्छ। वेयरएज तपाईँको 60% चाहिँ अहिले तपाईँको अटो लोन ब्याङ्कले प्रोभाइड गर्ने हुन्छ। So that will be around like 30 lakhs. र त्यसको इएमआई पनि if you go for like 7 years होइन, हजुरको इन्ट्रेस्ट रेटले चाहिँ अलिकति फ्लक्चुएट चाहिँ हुन जान्छ तपाईँको इएमआई पोर्सन अमाउन्ट, त्यो चाहिँ अलमोस्ट तपाईँको 44,000 जति चाहिँ पर्न जान्छ फाइनेन्सिङ गर्नुभयो भने। र अरू अप्सन चाहिँ हामीलाई केही स्किम चाहिँ हामीले यसमा प्रोभाइड गरेको चाहिँ हजुरलाई 1 इयरको अटो प्लस इन्सुरेन्स प्रोभाइड गर्छौँ, हजुरको फिस्कल इयरको रोड ट्याक्स प्रोभाइड गर्छौँ र चार्जर यसमा दुइटै प्रोभाइड गर्छौँ। वेयरएज हामीले फ्लोर म्याटहरू पनि यसमा प्रोभाइड गर्नेछौँ।
भनेपछि म्याटहरू पनि हजुरले प्रोभाइड गर्नु भनेपछि फाइदै नै फाइदा छ यो गाडी लिँदाखेरि।
हजुर हजुर
ओके, हामीले अब यो गाडीको कस्ट त थाहा पाइहाल्यौँ होइन, तर कस्ट मात्र भन्दा पनि रनिङ कस्ट कति पर्छ भन्ने कुरा पनि म्याटर गर्छ नि त मान्छेलाई।
हजुर हजुर
सो अब हामीलाई जेनरली थाहा भएको त आइसभन्दा त धेरै सस्तो नै पर्छ। सो स्पेसिफिक यो गाडीको आइकार V23को कुरा गर्दाखेरि चाहिँ हजुरले अलिकति एक्सप्लेन गरिदिनुहुन्छ कि के कति लाग्छ, कस्ट के कस्तो छ भनेर?
हजुर। अब यसमा यो भेहिकलमा अरू कस्टिङहरू चाहिँ तपाईँको केही पनि छैन एक्स्ट्रा। अब एउटा हजुरको यदि हजुरले फास्ट चार्जर कहीँ गइराख्नु भएको त्यतिखेर हजुरको चार्ज टिकेन छैन भने त्यतिखेर चार्ज गर्नुभयो भने चाहिँ हजुरको म्याक्सिमम् पर्न गयो भने फुल चार्जको 500 जति पर्न जान्छ होइन। सो त्यसले गर्दा चाहिँ हजुरको कस्ट सेभिङ चाहिँ एकदमै धेरै हुन्छ। Also if you talk about like after सर्भिसमा चाहिँ, आफ्टर सेल्समा चाहिँ तपाईँको सर्भिसिङहरूको त्यसमा पनि हजुरको त्यति धेरै साइन्टिफिक केही पनि छैन यसमा। तपाईँको 1000 जतिमा म्याक्सिमम् पऱ्यो भने 1000 जति पर्छ तपाईँको सर्भिसको पनि यदि गर्नु पऱ्यो भने।
भनेपछि अब हामीले आइस भेहिकल मेन्टेन गर्ने हो भने त त्यसमा अब मोबिलहरू चेन्ज गर्नुपर्ने, यताउति सबै कुरा गियर बक्सहरू हेर्नुपर्ने गर्दाखेरि यसमा त्यस्तो केही पनि हुँदैन।
हजुर, त्यस्तो केही पनि छैन। Also we are providing like 3 इयर्ससम्मको तपाईँको फ्री सर्भिसिङ प्रोभाइड गरेका छौँ।
सो मेन्टेनेन्सको कुरामा थियौँ हामी होइन।
हजुर,
मेन्टेनेन्सको कुरा गर्दाखेरि म्याक्सिमम् 1000 रुपिसमा चाहिँ यो मेन्टेन हुन्छ हाम्रो गाडी। अनि त्यस्तो आइस भेहिकल जस्तो मेन्टेन गरिराख्नु पनि परेन यो गाडीलाई।
मेन्टेन भइसक्छ। हजुर, गरिराख्नु पर्दैन। हजुरको यो सर्भिसिङ पनि तपाईँको 5000 किलोमिटर गुडिसकेपछि अर एभ्री 6 मन्थमा चाहिँ गर्नुपर्ने हुन्छ।
ठिकै छ। हजुर। सो अब हामी गाडीभित्र आइसकेका छौँ होइन। गाडीभित्र चाहिँ अब कस्टमरले हाम्रो के के फिचर्स पाउन सक्नुहुन्छ यसो हजुरले एक्सप्लेन गरिदिनुहुन्छ कि?
ओके, सो छिर्ने बित्तिकै हजुरको एउटा एट्र्याक्टिभ जुन यो प्यानल छ हाम्रो सेन्ट्रल कन्ट्रोल डिस्प्ले, यो चाहिँ हजुरको 13.2 इन्चको आउँछ। वेयरएज हजुरको यो बटनहरू which is very aesthetic होइन, तपाईँको पुरानो जमानाको लुकमा आउँछ र it's very easy to operate होइन। सबै कुराको लागि हजुर डाइरेक्ट टु the screen जानु पर्दैन। सो तपाईँको ह्यान्डी भएर तपाईँको अलिकति सजिलो हुन्छ। वेयरएज हाम्रो सिटको कुरा गऱ्यौँ भने चाहिँ हाम्रो अगाडिको दुइटै सिट हजुरले भेन्टिलेटेड सिट पाइसिन्छ एन्ड इलेक्ट्रिकली एडजस्टेबल पाइसिन्छ यसमा दुइटै सिट।
अब अलिकति हजुरले 13 पोइन्ट कति इन्चको भन्नुभयो?
13.2 इन्चको।
13.2 इन्चको डिस्प्ले भन्नुभयो।
हजुर।
यसमा चाहिँ हामीले के के फिचर्स पाउँछौँ अलिकति?
अब यसमा चाहिँ हजुरको अब क्यामेरा पनि हाम्रो 360 क्यामेरा हुन्छ होइन।
हजुर
यसमा एन्ड्रोइड अटो र एप्पल कारप्ले दुइटै वायरलेसली सपोर्ट गर्छ। यसमा डिभिआर पनि छ, जसले गर्दा चाहिँ तपाईँले भिडियोहरू रेकर्ड गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर।
त्यसको लागि एक्स्ट्रा छुट्टै तपाईँले युएसबी जोइन गर्नुपर्ने हुन्छ, pen drive, and then you can like collect all the videos.
Okay, so यहीँबाट हामीले छुट्टै ड्यास क्यामहरू किनिराख्नु परेन कस्टमरले, हाम्रो यही क्यामेराले युज गर्नु मिल्छ।
हजुर, किन्नु पर्दैन, तपाईँको यसमै कनेक्ट। हजुर,
सो हामीले यसको क्यामेरा क्वालिटी एकफेर चेक गर्न सक्छौँ।
या स्योर। हाम्रो यसको लागि चाहिँ तपाईँले यहाँ हेर्छु, this is the camera quality.
Okay,
तपाईँको यो अहिले 2Dमा, तपाईँको 3Dमा पनि गर्न मिल्छ होइन।
हजुर।
यो चाहिँ तपाईँको फ्रन्ट।
ओके, सो कस्टमरलाई केही पनि प्रब्लम नै छैन। गाडी भर्खर भर्खर चलाउन सिक्नुभएको मान्छेलाई पनि यो गाडी चलाउँदाखेरि चाहिँ यस्तो प्रब्लम हुने मैले केही पनि देखिनँ।
हजुर
हजुर पनि के सहमत हुनुहुन्छ त्यो कुरामा?
हजुर, यसमा चाहिँ अब तपाईँको के छ भनेपछि lot of the customers they have gave us one review like जो म्यानुअलबाट, अहिले त धेरैजना मान्छे म्यानुअलबाट हाम्रो इभी लाइक अटोमा आइराख्नु भएको छ नि त, सिफ्ट भइराख्नु भएको छ, उहाँहरूलाई पनि एकदमै सजिलो भइरहेछ कि टु सिफ्ट होइन, because तपाईँको it's very handy.
हजुर हजुर
तपाईँको you don't have to go through like other wires and all होइन। तपाईँको यो हातले गर्न मिल्छ। तपाईँको सबै गियर सिस्टमहरू तपाईँको राइट साइडमा छ, वेयरएज इन्डिकेटिङ सिस्टमहरू तपाईँको लेफ्ट साइडमा छ, जसले गर्दा वाइल ड्राइभिङ नै तपाईँको जस्ट तपाईँको हात मात्र चलाउन पुग्यो, धेरै अरू केही गर्नै पर्ने हुँदो रहेनछ यसमा।
हजुर। ओके, हजुर। सो अब हाम्रो डिजाइनहरू पनि अफ रोडलाई अलिकति भाइब दिने खालको डिजाइनहरू देखेँ मैले, यो येल्लो कलरहरू होइन, यो बटन्सहरू।
हजुर
अब अहिलेको इभीहरूमा त सबै स्क्रिनमै हुन्छ नि त, so it might be dangerous होइन।
हजुर हजुर
तर यसमा चाहिँ सबै कुरा स्क्रिनमा नभएर चाहिँ हाम्रो बटन्सहरू पनि छ यो आइकार V23मा चाहिँ, त्यसले गर्दाखेरि कन्भिनियन्ट हुने भयो हाम्रो। अनि मैले यसमा अलिकति नदेखेको कुरा चाहिँ हाम्रो अगाडि इन्स्ट्रुमेन्ट चाहिँ देखिनँ मैले क्लस्टर होइन, त्यो चाहिँ अब पछि एड गर्न मिल्ने हो कि केही छ कि के छ यसमा?
हजुर हजुर, यसमा चाहिँ तपाईँको के छ भनेपछि तपाईँको यहीँ देखाइरहेको हुन्छ होइन, तपाईँलाई चाहिने कुराहरू चाहिँ यहीँ एडजस्ट भएको हुन्छ। तर इन केस जो कतिजनालाई यहीँ हेर्ने बानी भइसकेको हुन्छ नि त, सो यो चाहिँ तपाईँको लागि अप्सनल भयो।
हजुर हजुर
If you want then you can add on होइन, त्यसको पनि हजुरलाई धेरै कस्ट पर्दैन होइन।
हजुर
सो तपाईँको त्यो चाहिँ हाम्रो सर्भिस सेन्टरमै गएर हामीले नै एडजस्ट गरिदिन्छौँ, त्यसको लागि चाहिँ छुट्टै कस्ट चाहिँ पर्न जान्छ।
हजुर।
तर तपाईँको यहीँ तपाईँको display panel like instrument cluster add गर्न चाहिँ मिल्छ।
ओके, सो अलिकति पे चाहिँ गर्नुपर्ने हुन्छ उहाँहरूले, तर इन्स्ट्रुमेन्ट क्लस्टर एड चाहिँ गर्न मिल्छ।
हजुर, एड गर्न मिल्छ।
ओके, हामीले अब इसेन्सियल फिचर्सहरूको बारेमा त थाहा पाइहाल्यौँ होइन, के कस्तो पाउनुहुन्छ भनेर।
हजुर
सो अब अर्को कुरा भनेको सेफ्टी पनि एकदम इम्पोर्टेन्ट हुन्छ होइन, त्यो जतिको इम्पोर्टेन्ट फिचर त केही हुँदैन।
हजुर, राइट।
सो अब त्यसको लागि चाहिँ सेफ्टी फिचर्सको लागि चाहिँ यसमा के कस्तो छ हजुरले भनिदिनुहुन्छ कि?
अब सेफ्टी फिचर्समा यसमा हामीसँग एभाइलेबल भएको तपाईँको 6वटा एयर ब्याग चाहिँ हजुरले पाइसिन्छ होइन सेफ्टीमा चाहिँ। अल्सो यो चाहिँ तपाईँको रेटिङ पनि 5 स्टार रेटिङ आइसकेको छ सेफ्टीमा। र next thing talking about speakers भनेपछि हामीसँग 6वटा स्पिकर आउँछ तपाईँको।
सो सराउन्डिङवाला हुन्छ, साउन्ड आउँछ कि?
तपाईँको सराउन्डिङ जुनमा चाहिँ तपाईँले आफैले कन्ट्रोल गर्नु पनि मिल्छ। If you want only in the if I need to show you मा गएर साउन्ड फिल्डमा गएर हजुरले यो फ्रन्टमा चाहियो भने फ्रन्टमा मात्र, ड्राइभर सिटमा मात्र होइन, प्यासेन्जर सिटमा मात्र, अरू होल भेहिकलमा पनि तपाईँले यसरी कस्टमाइज गरेर तपाईँले साउन्डको quality, I mean like sound त्यही टाइममा प्रिफर गरेर त्यतातिर मात्र बजाउन सकिन्छ।
okay, हजुर। ओके ओके, भनेपछि आफूलाई जहाँ चाहिँ चाहियो त्यहीँ मात्र हामीले यो साउन्ड चाहिँ सुन्न सक्छौँ गीतहरू सुन्दाखेरि।
हजुर, राइट, हजुर
ओके, त्यो पनि एकदम राम्रो फिचर्स रहेछ यसमा। ओके, हामीले फिचर्सकै कुरा गर्ने बेलामा चाहिँ होइन, यो उकालोमा रोकिने टाइपको कुराहरू हुन्छ नि, हो त्यसलाई चाहिँ अलिकति के बुझाइदिन सक्नुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
हजुर, या स्योर। यसमा चाहिँ हाम्रो के छ भने तपाईँको अटो होल्ड भनेर हुन्छ जुन फिचर, त्यसले चाहिँ के छ भने तपाईँले कहीँ गएर यदि पनि हजुर जाममा अड्किनु भयो अथवा कहीँ उकालोमा ओह्रालोमा अड्किनु भयो भने त्यसमा चाहिँ अटो होल्ड भनेर हाम्रो यहाँ सिस्टम एभाइलेबल भएको छ होइन।
हजुर।
त्यो चाहिँ हजुरको अन भइसकेपछि तपाईँले एकचोटि मजाले ब्रेक अप्लाई गर्नु भएपछि हजुरले त्यो थिचिराख्नु पर्दैन, तपाईँको गाडी चाहिँ स्टेबल भएर त्यही पोजिसनमा स्टेबल भएर होल्ड भएर बस्छ।
ओके
वेयरएज यसमा हिल डिसेन्ट कन्ट्रोल पनि छ। तपाईँको ओह्रालोमा जाने बेलामा तपाईँको हिल डिसेन्ट कन्ट्रोल अन गर्नुभयो भने तपाईँको गाडीले त्यही अनुसारको ब्रेकहरू अप्लाई गर्दै बिस्तारै आफ्नो मोसनमा लिएर जान्छ,
ओके, भनेपछि चलाउन पनि कम्फोर्टेबल नै हुनेछ, हामीले ब्रेक थिचिरहनु पनि परेन, ओह्रालोमा पनि ब्रेक थिचिरहनु परेन, आफै कन्ट्रोल भयो हुने भयो होइन।
थिचिराख्नु परेन, आफै कन्ट्रोल भएर जान्छ तपाईँको।
ओके, सो फिचर्सहरूको बारेमा हामीले थाहा पाइहाल्यौँ होइन। अब अलिकति पर्फर्मेन्सको कुरा पनि त चाहियो नि त मान्छेलाई।
हजुर सर, हजुर।
सो पर्फर्मेन्स चाहिँ के कस्तो छ यो गाडीको भनेर अलिकति एक्सप्लेन।
यो गाडी अब तपाईँको रेयर will drive भयो। रेयर will drive हुन बित्तिकै तपाईँको जुन पछाडिको पावर जुन हुन्छ टायर्सहरूमा पछाडिको मोटर भएपछि यसले गर्दा चाहिँ के हुन्छ भने तपाईँको पिकअप पावरहरू राम्रो हुन्छ होइन। तपाईँको यदि काहीँ हिलोहरू पनि छ भने त्यतिखेर पछाडिको टायरमा धेरै फोर्स आयो भने चाहिँ तपाईँको गाडीमा अझै धेरै पावर लाग्न जान्छ होइन। सो यसको टर्क पावर पनि तपाईँको 180 न्युटन मिटर भएको छ। र यसको पर्फर्मेन्सको कुरा भन्दा अहिलेसम्म हाम्रो रिभ्यूहरूमा पनि एकदमै राम्रो आएको छ होइन।
सो गाडीमा पर्फर्मेन्स नपुगेको त्यस्तो कम्प्लेनहरू त केही पनि आएको ओके, सो अब एकदम पपुलर भइरहेछ नि त यो इभी त।
त्यस्तो केही पनि छैन सर। हजुर।
बाटोभरि देखिन थालिसक्यो।
हजुर।
त्यति गर्दाखेरि पनि इभीको बारे, यो आइकार V23को बारेमा चाहिँ केही त्यस्तो प्रब्लमको बारेमा आएको छैन अहिलेसम्म?
त्यस्तो केही पनि प्रब्लम आएको छैन सर। र प्लस यो तपाईँको यो गाडी होइन, यो प्राइस रेन्जमा नेपालमै अहिले हामीसँग मात्र छ होइन। हजुरले बस्दाखेरि पनि you can feel like हजुर एउटा फर्स्ट फ्लोरमा बसेर गुडाइरहनु भएको वाला फिल जुन हुन्छ नि, that is very loved by everyone होइन। यो कुरा चाहिँ धेरै नै मन पराइदिनु भएको छ मान्छेहरूले। यो प्राइस रेन्जमा तपाईँको चाहिने फिचर्सहरू पनि तपाईँको यसमा सबै भयो। पर्फर्मेन्स वाइज पनि it's to good होइन। तपाईँको रेटिङहरू पनि 5 स्टार रेटिङ आएको भएको कारणले यो गाडी चाहिँ अहिले नेपालकै किङ भनेर बुझिन्छ।
नेपालको लागि पर्फेक्ट गाडी, यतिको फिचर्स भएको यो प्राइसमा चाहिँ हामीले कहीँ पाउन सक्दैनौँ।
हजुर।
त्यतिको दाबी गर्नुहुन्छ?
हजुर।
ओके, ल म्याम, हजुरलाई धेरै धेरै धन्यवाद छ होइन?
हजुर, thank you.
हजुरले आफ्नो टाइम दिनुभयो हामीले यो गाडीको बारेमा एक्सप्लेन गर्नुको लागि। अब फिचर्सहरू हाम्रो भ्युवर्सले पनि थाहा पायो, मैले पनि धेरै कुरा नयाँ थाहा पाउनु पाएँ। त्यसको लागि हजुरको टाइमको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस्, thank you.
So हजुरले अब यो आइकार V23 कारको बारेमा चाहिँ सबै फिचर्सहरू के कस्तो छ, प्राइस के कस्तो छ, मेन्टेनेन्स कस्तो कस्तो छ भनेर हजुर थाहा पाइसक्नुभयो। र यो कार हजुरलाई खरिद गर्नु छ भने चाहिँ ओमोडा जेको सोरुम उत्तर ढोकामा चाहिँ हजुरले भिजिट गर्न सक्नुहुन्छ। र यस्तै यस्तै कारको कन्टेन्टको लागि चाहिँ हामी कार नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। केही गुनासो छ भने चाहिँ कमेन्ट सेक्सनमा लेख्न पनि नबिर्सिनु होला। र यस्तै भिडियोको लागि चाहिँ मेनली सब्सक्राइब गर्नु होला है त।